हेलो नमस्कार, गुड मर्निङ। के छ खबर? सबैजना सन्चै आरामै हुनुहुन्छ होला पक्कै पनि। हामी पनि एकदम ठिक छौँ। त्यसैले हामी आज घुम्न जाँदैछौँ। साथमा छ मेरो भाइ केटो। बाउ, तेरो युट्युबको नाम के हो अरे?
207 राइडर।
हाम्रो भाइको युट्युब च्यानल पनि सबैजनाले सब्सक्राइब गरिदिनु होला भन्ने आशा गर्दछु। हामी चाहिँ यस्तो राम्रो राम्रो ठाउँ देखाउँदैछौँ कि ठाउँमा जाँदैछौँ कि आज। यसको लागि तपाईँहरूले अन्तिमसम्म भिडियो हेर्नुपर्ने हुन्छ है त। यो हो हाम्रो गाउँ, यो हो मेरो माउली घर। हामी चाहिँ बाटै बाटो जाँदैछौँ। ओए बाख्रा बाख्रा।
राम्रो हुन्छ बाख्राहरू त।
यो चाहिँ हाम्रो बस पार्क भनेर चिनिन्छ। हाम्रो गाउँको बस पार्क यस्तै त हो नि। यो हो हाम्रो गाउँको बाटो। हिलो छ बिस्तारै, पानी परेर हिउँदमा त यस्तो छ, बर्खामा झन् कस्तो हुन्छ होला। पारिपट्टि देख्न सक्नुहुन्छ यस्तो राम्रो गाउँ, हेर्नु न ठाउँ। धौलागिरी हिमालको काखैमा। यो चाहिँ पुरा मगर बस्ती हो। अनि यहाँबाट चाहिँ राजपुत सुरु भयो अब। लैबरी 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 लै। वाउ, कति दामी ठाउँ। माथिबाट घाम लाग्दा झन् कस्तो राम्रो देखिने के सर लाएर। यो खोलाको नाम के हो अरे? यो दर्लिङ खोला, दर्लिङ खोला। यो बाटो हामी चाहिँ पहिला पहिला चाहिँ यही बाटो हिँडेर भिङ्गिठे जान्थ्यौँ कि। आजभोलि चाहिँ बुर्तिवाङबाट उताबाट सरासर गाडी जान्छ। आज
आज पनि जान्छ यो बाटो भिङदेखि, सिधै भिङदेखि पुग्छ।
हो यो बाटो चाहिँ सरर गयो भने उता घाम लागेको मुनि चाहिँ भिङ्गिठे पर्छ। ए आमा हो, कस्तो उकालो बाटो, बिस्तारै गरे, बिस्तारै चला। खतरा खतरा। कोही ठाउँ फेरि हिलै हिलो, कोही ठाउँ उकालो मात्र, कोही ठाउँ ओह्रालो मात्र। गाउँको बाटो यस्तो के गर्नु। वाउ, कति दामी हेर्न। यता पारिपट्टि के छ, खेतीहरू हुन्छ यहाँ चाहिँ। यो चाहिँ गाई भैँसी बस्ने डह, खाने खाने खोलाहरू छ। वाउ, हिमाल। कुन हिमाल हो त्यो? माछापुच्छ्रे होइन? को तल चाहिँ बुर्तिवाङ बजार। यहाँबाट खासै राम्रो देखिन्न, म माथिबाट देखाउँछु बुर्तिवाङ बजार चाहिँ। हामी चाहिँ अहिले पारिको
यो ताल हो, ताल त्यो।
मगरको ताल। यो चाहिँ हामी खर काट्न जाने ताल। ताल यतातिर अरू ठाउँमा पानीले ताल भन्छन्, हाम्रो फेरि खर काट्ने ठाउँ यो ताल भन्छ। अनि यहाँ चाहिँ हामी पहिले पहिले कति खर काट्न जान्थ्यो साथीहरूसँग। यो पनि अरू ठाउँभन्दा कम छैन, खासै प्रचार प्रसार नभएर मात्रै हो। हुन त नजिकको मान्छेहरू त आउनुहुन्छ घुम्न, नजिक हुने पाइपहरूले त घुम्न आउनुहुन्छ आउन त। यो चाहिँ ग्राउन्ड हो। यहाँ चाहिँ अस्ति दसैँमा एकदम ठुलो मेला लागेको थियो, टाढा टाढाबाट आउनुहुन्छ हेर्न। दसैँमा चाहिँ जहिले पनि मेला लाग्छ यहाँ चाहिँ। फाइनल्ली हामी नरसिंहकोटमा आइयो। राजपुतमा पर्ने निसी खोला साथ राजपुतमा पर्ने नरसिंहकोट हो यो चाहिँ। यो चाहिँ हाम्रो दसैँमा मेला लाग्छ यहाँ चाहिँ जहिले पनि। अस्ति एकदम ठुलो मेला लागिरहेको थियो। यता पारिपट्टि देख्न सक्नुहुन्छ धौलागिरी हिमाल। धौलागिरी हिमाल सँगसँगै अरू अरू हिमाल पनि छ। सबै थाहा भएन मलाई, सब नाम त थाहा भएन। यो ठाउँ चाहिँ यस्तो राम्रो छ कि म जहिले पनि काठमाडौँबाट गाउँ आएको बेलामा यो ठाउँमा नआइकन म फर्किनै मन लाग्दैन कि। यस्तो राम्रो। ल हेर्नु न, उतापट्टि धौलागिरी हिमाल, साथमा अरू अरू हिमाल पनि छ। धौलागिरीको काखैमा यस्तो राम्रो गाउँ छ, यस्तो राम्रो ठाउँ छ हाम्रो ठाउँ। फाइनल्ली म माथि आइसकेँ। त्यो एनसेलको टावर, यहाँ घुम्न आउने मान्छेहरू बस्ने ठाउँ। यस्तो राम्रो छ, व्यवस्था छ सबै। यता देख्न सक्नुहुन्छ धौलागिरी हिमाल, तल चाहिँ बुर्तिवाङ बजार। आहा, धौलागिरी हिमालको काखैमा बुर्तिवाङ बजार कस्तो राम्रो। यता चाहिँ ढोरपाटन जाने बाटो, पछाडि भ्यूहरू पनि राम्रो छ। यो हो बुर्तिवाङ बजार। ऊ त्यहाँ बुर्तिवाङ बजार। अहिले चाहिँ पूर्णिमाको मेला लागिरहेको छ।
अब चाहिँ हामी मन्दिरमा जाँदैछौँ। यो चाहिँ नरसिंहकोटको मेन मन्दिर हो। यहाँ चाहिँ आँटेको ताकेको मागेको पुग्छ भन्ने छ। हामी बच्चैदेखि आइराख्ने ठाउँ हो। यो चाहिँ एनसेलको टावर, अनि यहाँ चाहिँ मन्दिर। ओइ, अहिले कति राम्रो बनाएको छ त हेर त। वाह, कस्तो राम्रो है। यो यताको रातो घर चाहिँ दसैँको बेला पुजारीहरू उपासु बस्ने घर हो, उहाँहरू बस्ने घर। पिकनिक स्पोटहरू छ, भीमसिंह मन्दिर। अनि यो चाहिँ थान, यसमा चाहिँ बलि दिने बाख्रा राँगाहरू चाहिँ घुमाइन्छ विशेष गरी। अनि यहाँ चाहिँ जयन्ती मन्दिर, पहिलाभन्दा धेरै विकास भएको रहेछ अहिले। यो मन्दिर चाहिँ विशेष गरी दसैँको बेला मात्र खुल्छ, अरू बेला चाहिँ खुल्दैन। दसैँको बेलामा पूजा गर्दा विशेष पूजाआजा हुन्छ दसैँको बेला। यो बाटो चाहिँ पैदल हिँडेर आउनु पऱ्यो भने चाहिँ राजकोट कुटनेटा छेनादेखि चाहिँ यो बाटो आइन्छ। यहाँ चाहिँ पहिला मेला लाग्थ्यो, अहिले चाहिँ ठेलो फाल्ने प्रोग्रामको बेलामा ठेलो फाल्ने प्रतियोगिता चाहिँ यहाँ हुन्छ। हामी चाहिँ अब फर्किँदैछौँ। दर्शन गरियो, यसो भिडियो सिडियो खिचियो, टिकटक बनाइयो, फोटो पनि खिचियो। अब चाहिँ सत्त लाएर हामी घर फर्किन्छौँ। यहाँ देख्न सक्नुहुन्छ धारो पनि छ। यहाँ पानी आउँछ आउँदैन हौ? ए पानी नआउँदो रहेछ। धारो छ। यतातिर चाहिँ टोइलेटहरू, यहाँ घुम्न आउने पर्यटकहरूलाई सहज होस् भनेर। कस्तो राम्रो घाम लागेको छ। यता पनि राम्रो भ्यू छ। जाउँ अब। ल तमी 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 तमी, आऊ, आऊ, आऊ। हामी चाहिँ यति बेला खुर्सानी टिपिरहेको छौँ। सेनमा आउनुहुन्छ मेरो साथमा। धकमक्क फुल फुलिरहेको छ तिहारको लागि, तर तिहार आउनुभन्दा अगाडि झर्ला भन्ने पिर परिरहेछ। यो चाहिँ डल्ले खुर्सानी, यो हाम्रो खुर्सानी टन्नै छ खुर्सानी। यता चाहिँ तोरी। सेनमा यो तोरी किन कहिले ठुलो कोही सानो छ त? माथि चाहिँ कोदोबारी, नरसिंहको चाहिँ त्यही नजिकै छ पारिपट्टि। फुलहरू फुल्न छ। यो फेरि के खुर्सानी हो? आमा पिरो हुन्छ यो त। भो होस् टिप्दैन। भाइको त आउँदैछ। म बस डर लाग्छ मलाई यस्तो ओह्रालोमा बस्दिनँ। यहाँ चाहिँ लास्टै ओह्रालो छ कि मलाई चाहिँ डर लागेर, यहाँ चाहिँ लास्टै ओह्रालो छ कि अनि मलाई चाहिँ डर लागेर म बस्दिनँ, त मात्र जा भनेर पठाइदिएको त्यसलाई। त्यो गएँ, म चाहिँ हिँड्दै जान्छु। यस्तो ओह्रालोमा बाइकमा बस्दा सोर एकैचोटि बुर्तिवाङ पुग्यो भने के गर्नु है? आमामा यस्तो ओह्रालो नि, मलाई त लास्टै डर लाग्छ यस्तोमा। यो चाहिँ हाम्रो गाई भैँसीहरू बस्ने दह। दिनभरि जङ्गलमा गएर चरेर आउँछ अनि बेलुका साँझमा चाहिँ यहाँ धक्कै मार्छ। यहाँ पानीभित्र के भन्छ त्यो आल बस्ने भन्छ नि, आल बस्छ भैँसीहरूको। उता भैँसीहरू छ, यो भैँसीहरू दिनभरि चर्छ अनि अहिले घाम भयो भने गर्मी भयो भने यहाँ आएर बस्छ।